नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आश्विन शुक्ल चतुर्दशीका दिन बुधबार पनि दशैंको टीका लगाइयो। पूर्णिमासम्म मान्यजनबाट टीका र जमरा लगाउने प्रचलन। दशैंपछि सरकार परिवर्तनको हल्ला निराधार भएको प्रधानमन्त्री ओलीको भनाई। एक वर्ष 9 महिना नेतृत्व गरेर कांग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्ने भनाई। सहकारी छानबिन समितिको प्रतिवेदन अनुसार दोषीमाथि कारवाहीको प्रक्रिया सुरु भइसकेको सञ्चार मन्त्री गुरुङको भनाई। पीडित जनतालाई न्याय दिएरै छाड्ने प्रतिबद्धता। अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत अर्ली भोटिङ सुरु। औपचारिक निर्वाचन 5 नोभेम्बरमा हुने। उम्मेद्वारद्वय ह्यारिस र ट्रम्पको प्रचार अभियान जारी। र साफ महिला च्याम्पियनशिपको उपाधि हासिल गर्ने लक्ष्य रहेको नेपाली टिमका प्रशिक्षकको भनाई। उपाधिको रक्षा गर्ने गरी खेल्ने कप्तानको प्रतिबद्धता। सगरमाथा समाचार अविस्तारमा। आश्विन शुक्ल पक्ष चतुर्दशीका दिन बुधबार पनि मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म रहन्छ। मान्यजन तथा आफन्तहरू टाढा टाढा हुनेहरूले विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्दछन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। दशैंको बेला सुनसान बनेको काठमाडौँ उपत्यकामा चहलपहल बढ्न थालेको छ। यस वर्ष बुधबार अखिल बलिपूर्ति र कार्तिक 1 गते बिहिबार कोजाग्रत पूर्णिमा परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दशैं सकिए लगत्तै काठमाडौँ उपत्यकामा फर्किने सर्वसाधारणको चाप बढेको छ। दशैं मनाउन गाउँ गएकाहरू दशैं बिदा काठमाडौँ फर्कने क्रम बाक्लिएको हो। विजयादशमी सकेसँगै दशैं मनाउन घर पुगेका सर्वसाधारण आआफ्नो काममा फर्किन थालेका छन्। घरबाट फर्कदा केही समस्या भएको उनीहरूको गुनासो छ। गोरख राउतको रिपोर्ट।
दशैं मनाउन थाथलो गएकाहरू काठमाडौँ फर्कन थालेका छन्। सरकारी कार्यालयसँगै विद्यालय, बैंक तथा वित्तीय संस्था तथा सम्पूर्ण कार्यालय पुनः सञ्चालनमा आएसँगै काठमाडौँ फर्कनेको संख्या पनि क्रमशः बढ्दै गएको छ। विभिन्न पेसा, रोजगारी र व्यापार व्यवसायमा संलग्नहरू अरू बेला नभए पनि दशैंमा घर जाने गर्दछन्। दशैंको टीका लगत्तै उनीहरू आफ्नो काममा फर्कन धमाधम काठमाडौँ आउन थालेका छन्। काठमाडौँको नयाँ बस पार्क, गोङ्गबु, कोटेश्वर, कलङ्की लगायतका स्थानहरूमा उपत्यका फर्कने सवारी साधनको ताती देख्न सकिन्छ। उपत्यका फर्कनेहरू बढेसँगै काठमाडौँमा चहल पहल बढ्न थालेको छ। दशैंभर सुनसान रहेको काठमाडौँ उपत्यकामा बिस्तारै सवारी चाप बढ्न थालेको छ। बजार पसल खुल्न थालेका छन्। दशैंको टीकाको दिनदेखि विभिन्न नाका हुँदै काठमाडौँ भित्रिनेको संख्या बुधबारसम्म 1,53,000 भन्दा बढी पुगेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सडकको अवस्था लगायतका कारण काठमाडौँ फर्कन सकस भएको यात्रुहरूले बताएका छन्।
पहिलाभन्दा ठिकै छ। अस्तिको 12 गतेको बाढीले के अरे पानीले गर्दाखेरि अलिकति बाटोको पहिरो झर्ने अनि हजुरको खाल्टाहरूमा पानी जम्ने त्यस्तो थियो। अहिले चाहिँ उताबाट फर्किँदाखेरि चाहिँ एकदम सहज, राम्रो, ठिकै छ बाटोको अवस्था।
त अब गाडीहरूको चाप र अहिले अब दसैँ जानेहरू आउनेहरू गर्दाखेरि अलि यातायातको साधनहरू पनि अलि चाप बढेको कारणले चाहिँ अलि ढिलो नै भइरहेको भनौँ।
यो वर्ष दशैं मनाउन 8 लाख भन्दा बढी मानिसले उपत्यका छोडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कलङ्की, कोटेश्वर, बल्खु लगायतका नाका हुँदै काठमाडौँ भित्रिनेको संख्या कोजागत पूर्णिमासम्म निरन्तर बढिरहने महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
फुलपातीदेखि टिकाको दिनसम्म लगभग 8 लाख प्लसले छाड्नु भएको छ। काठमाडौँ उपत्यकामा अब यसपालि चाहिँ दसैँको बिचमा पनि गाडीको सङ्ख्या देखियो, त्यस्तो धेरै त होइन, पहिलाको तुलनामा अलिकति बढी देखियो र बिस्तारै अब चाहिँ गाडीहरू बढ्दै गइरहेको छ।
त्यसमा चाहिँ हामीले अब नियमित गर्नुपर्ने ड्युटीहरू र चाहिँ ट्राफिक व्यवस्थापनका कार्यहरू हामी निरन्तर गर्दैछौँ।
त्यस्तै अस्तव्यस्त देखिने काठमाडौँ क्षेत्रमा दशैंको सप्तमीको दिनदेखि भने चहल पहल कम भएको थियो। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका मानिसहरू बाहिरिएसँगै उपत्यका सुनसान जस्तै थियो। तर बिस्तारै उपत्यका भित्रिनेहरू बढेसँगै फेरि चहल पहल बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
को विपत्तिकै समयमा यस दशैंको माहौल सुरु भएको थियो। सडकको अवस्थाका कारण विगतका वर्षहरूमा जस्तो यसपालि थाथलोमा दशैं मनाउन जानेहरूको संख्यामा कमी देखिएको थियो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यसपटकको तपाईँको दशैं कस्तो भयो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
दसैँ ठिक ठिकै भयो, बाढी पहिरोले गर्दा आमानिर पुग्न पाइएन। अब आमानिर एक्लै जाउँ भने छोराछोरी फेरि एक्लै पर्ने यहाँ, त्यही भएर आमाले पनि चित्त बुझाउनु भयो, मैले पनि चित्त बुझाएँ। बाढी पहिरोले गर्दा त्यति राम्रो भएन। फेरि दसैँ पनि रमाइलो कुन बेलासम्म हुन्छ भने जबसम्म बुवा आमाले हामीलाई किनिदिनुहुन्छ नि, हामीले आफ्नो आवश्यकता बुवा आमालाई भन्छौँ, बुवा आमाले किनिदिनुहुन्छ नि, त्यतिखेरसम्म रमाइलो हुँदो रहेछ। अब कस्तो भयो, आफै बाउ भइयो, बुवाको ठाउँमा आफै पुग्यो, आफू पुगेपछि अब छोराछोरीको डिमान्ड कतिपय पुरा गर्न सकिन्छ, कतिपय पुरा गर्न सकिन्न। पुरा नगर्दाको क्षण नरमाइलो लाग्छ, पुरा गर्दाको क्षण रमाइलो हुन्छ। अब के भन्नु योभन्दा बेसी।
ठिक ठिकै भनौँ, पैसा भनेको राम्रै छ, पैसा नभनेको नराम्रै छ। पैसा भएको भए दसैँमा घर जान्थ्यो होला होइन, पठाउ गर्दै बसिरहेछौँ होइन, जे होस् एउटा रोजगारी पाछ होइन, राम्रै चलिरहेछौँ भनौँ, ठिकै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
ठिकै छ, अब हल्का फुल्का दसैँ गर्ने हो। आर्थिक मन्दी छ भने जस्तो नेपालीले दसैँ मान्नु सकेको छैन। बाढी बिजुलीले गर्दाखेरि गाउँमा जानु सकेको छैन। जम्मा मोटामोटी 25 लाख, 25 लाख कति 25 लाख जानुपर्नेमा मोटामोटी थोरै गएका छन्, 8 हजार जति गएका छन् गाउँमा टिकाको। अब देशमा केही सुधार आउनुपर्छ। देशको अस्तव्यस्तताले पनि सरकारको ठुलो दायित्व छ नेपालमा, त्यो भूमिका सरकारले राम्रो खेलिदिनुपर्छ।
राम्रो भयो हजुर, तर प्राकृतिक विपदले गर्दा अलिकति मानिसहरूलाई धो भयो, त्यही हो। तर काठमाडौँमा राम्रै भयो।
यस वर्षको दसैँ अब खासै भन्नुपर्दा अब बाढी पीडित है यस्तो भयो। असार साउनमा नआएको पानी यो अहिले आयो कि एकैचोटि असार साउनको भेलबाढी आयो। अनि कतिपयको राम्रो भयो, घर जान पाएनन्, कतिपयको गाडी दुर्घटना भयो है। तर खासै राम्रो भएन नेपालीको यसपालि।
यसपालि पानीले बाढी पहिरोले धेरै मान्छेको ज्यान पनि गयो होइन, गाडी पनि बगायो, धेरै मान्छे हरायो होइन। यसपालिको दसैँ चाहिँ अलि खिन्न पनि भयो। यसपालिको दसैँ हुनेले दसैँ मान्यो, नहुनेले यसपालिको दसैँ बिजोग छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार परिवर्तनको हल्ला निराधार भएको बताउनु भएको छ। 69औं प्रहरी दिवसका अवसरमा बुधबार प्रहरी मुख्यालय नक्सालमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले दशैंपछि सरकार परिवर्तन हुने हल्ला निराधार भएको भन्दै अहिलेको गठबन्धनको सरकार पूरै अवधि चल्ने बताउनु भएको हो। ठूलो योगदान र इतिहास बोकेका नेपाली कंग्रेस र एमाले मिलेर बनेको अहिलेको दुई तिहाईको सरकार खरानीको डल्लो नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले देशलाई परिवर्तन गर्नका लागि ठूला दल मिलेर सरकार बनेको स्पष्ट पार्नुभयो। आफूले 1 वर्ष 9 महिना नेतृत्व गरेर कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आगामी आम निर्वाचन कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा हुने समेत बताउनु भएको छ। उहाँले अहिलेको संविधान र अहिलेको प्रणालीको रक्षा गर्दै जनताको अधिकारलाई सुदृढ बनाउने जिकिर गर्नुभयो। उहाँले प्रहरी सम्बन्धी कानून छिट्टै पारित गर्ने र प्रहरीमा नयाँ दिनको उदय हुने धारणा राख्नुभयो।
को रक्षा हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हो, किनभने हाम्रा पूर्वजहरूले र अग्रजहरूले यो देशको निर्माण र यस देशलाई राम्रो बनाउने सन्दर्भमा धेरै बलिदान गर्नुभएको छ, कष्ट बिहोर्नु भएको छ, दुःख बिहोर्नु भएको छ। आजको समाज, आजको लोकतान्त्रिक समाज आजको खुल्ला समाज, आजको स्वतन्त्रतायुक्त समाज यत्तिकै आइलागेको समाज होइन, यो बडो मेहनतका साथ आएको। र म भन्न चाहन्छु यति बेला विभिन्न प्रकारका कुना काप्चाबाट आवाजहरू पनि आउने गरेका छन्। म स्पष्ट भन्न चाहन्छु, अहिलेको संविधान जनतामा सार्वभौम सत्ता रहेको संविधान, जनता शक्तिका स्रोत भएको संविधान र संविधानले निर्दिष्ट गरेको अहिलेको प्रणाली लोकतान्त्रिक प्रणाली, यस प्रणालीको रक्षा गरिनेछ।
त्यस्तै गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी नयाँ कानून निर्माण गरेर कार्यान्वयनमा ल्याउने बताउनुभयो। उहाँले सुरक्षा संगठनलाई थप सशक्त बनाउन सरकारले गर्न सक्ने सबै उपायहरू अवलम्बन गर्ने धारणा राख्नुभयो।
गर्न चाहन्छु। नेपाल प्रहरीको संगठन सुदृढ गर्न विद्यमान कानुनी व्यवस्थालाई प्रतिस्थापन गरी नयाँ कानुन मस्यौदा गर्ने कुरा मैले आग्रह गरिसकेको छु। उक्त कानुनले प्रचलनमा आइसके पश्चात नेपाल प्रहरीको बृहत्तर हित, प्रहरी कर्मचारीहरूको वृत्ति विकास र सङ्गठनको जिम्मेवारी र कर्तव्यका नयाँ आयामहरू स्थापित गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसका सँगसँगै नेपाल प्रहरीलाई उच्चतम रूपको एउटा व्यावसायिक सङ्गठनका रूपमा विकास गर्ने र नेपाल प्रहरीमा काम गर्ने मानिसहरूलाई गर्वका साथ म एउटा उत्कृष्ट सङ्गठनमा काम गरिराखेको छु भन्ने अनुभूति दिने काम पनि नीति र कानुनहरूमा समसामयिक परिवर्तन गरेर नयाँ आयामहरू स्थापित गरिनेछन्, म यो आग्रह गर्न चाहन्छु।
समारोहमा नेपाल प्रहरीबाट कवायद झाँकी तथा नेपाल प्रहरीको इतिहासदेखि वर्तमानसम्मका कार्यहरू झल्कने प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। प्रमुख राजनैतिक दलहरू उपनिर्वाचनको तयारीमा जुटेका छन्। दलहरू आगामी मंसिर 16 गते हुने 41 रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आन्तरिक गृह कार्यमा जुटेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने रणनीतिमा छन्। अघिल्ला निर्वाचनमा कंग्रेस एमालेको सहयोगमा चुनाव लडेका साना दलहरूलाई यसपालि अस्तित्व जोगाउन समेत मुस्किल पर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको रौनकता बढ्न थालेको छ। 41 रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि प्रमुख राजनैतिक दलहरू आन्तरिक गृह कार्यमा जुट्न थालेका छन्। 3 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 5 दलीय गठबन्धनको बलमा निर्वाचन लडेको थियो। तर अब भने काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। काङ्ग्रेसले महासमितिको बैठकबाट पनि चुनावी गठबन्धन नगर्ने भन्ने प्रस्ताव पारित गरेको छ। यसै कुराको कार्यान्वयनका लागि पनि काङ्ग्रेसले 2 महिनापछि हुने उपनिर्वाचनमा कुनै पनि राजनैतिक दलसँग तालमेल नगरी एक्लै प्रतिस्पर्धा गर्ने अठोट गरेको छ। काङ्ग्रेसले उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि सभापति शेरबहादुर देउवालाई जिम्मेवारी प्रदान गर्ने सम्मको निर्णय गरेको छ।
उक्त उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूलाई जिम्मेदारी प्रदान गर्ने पनि निर्णय गरेको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि 3 वर्ष अघि विभिन्न ठाउँमा फरक फरक राजनैतिक दलसँग चुनावी तालमेल गरेको थियो। तर अहिलेको निर्वाचनमा भने एमाले पनि काङ्ग्रेसले जस्तै एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको छ। एमाले गत असोज 24 गते सचिवालयको बैठक बसेर रिक्त भएका सबै स्थानीय तहका पार्टी कमिटीहरूले आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाउन आह्वान गरेको छ। एमाले रिक्त भएका स्थानीय तहको उपनिर्वाचनका लागि सम्बन्धित पार्टी कमिटी, त्यस वरपरका पार्टी कमिटी र प्रदेश कमिटीलाई परिचालन गर्ने सम्मको निर्णय गरेको छ।
केही पालिकाहरूमा उपाध्यक्ष, उपमेयरहरू र विभिन्न वडाहरूमा वडाध्यक्षहरू गरेर 40 भन्दा बढी ठाउँमा उपचुनाव हुन लागिरहेको छ रिक्त स्थानहरूमा आउने मङ्सिर 16 गते। त्यसका लागि आउने कार्तिक 22 गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्नका निम्ति आह्वान गरेका छौँ र उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीहरू समेत सक्रिय रूपले परिचालित भएर ती सबै कामको नेतृत्व सम्बन्धित प्रदेश कमिटीले गर्ने गरी त्यो उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ।
प्रमुख सत्तारूढ दलहरू कांग्रेस र एमाले कुनै पनि दललाई साथमा नलिइकन उपनिर्वाचनमा होमिने तयारी गरेपछि साना दलहरूलाई सङ्कट पर्ने देखिएको छ। गएको स्थानीय तहको निर्वाचनमा माओवादी र एकीकृत समाजवादीले कांग्रेसको भरमा चुनाव जितेका थिए, तर अब कांग्रेसले उनीहरूको साथ छोडिदिएपछि पर्खर हेरेको अवस्थामा रहेका छन्। एक्ला एक्लै प्रतिस्पर्धामा जाने हो भने जनमत समेत जफत हुने डर साना दलहरूलाई छ। त्यसैले उनीहरू कांग्रेस एमाले बाहेकका दलहरूसँग चुनावी तालमेल गर्ने प्रयासमा छन्। प्रतिनिधि सभाको उम्मेद्वार मात्रै खडा गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको निर्वाचन भने बहिष्कार गर्दै आएको छ। यद्यपि स्थानीय तहको निर्वाचनमा भाग लिने निर्णय स्वतन्त्र पार्टीले गरिसकेको छ। स्वतन्त्र पार्टीभित्र स्थानीय तहको निर्वाचनमा राजनीतिक दलसँग जोडिएको भन्दा फरक व्यक्तिलाई उम्मेद्वार बनाउने भन्नेमा पनि छलफल भएको छ, तर निर्णय भने भइसकेको छैन।
स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गर्यौं र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथो ठूलो राष्ट्रिय राजनीतिक दल हौं र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्यो कुरामा हामी स्पष्ट छौं।
मङ्सिर 16 गते ओखलढुङ्गा र कैलाली गरी दुई जिल्ला समन्वयन समितिका साथै 39 स्थानीय तहमा गरी 41 जना जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचन हुँदैछ। नेपाली कांग्रेसबाट निर्वाचित दुई जिल्ला समन्वयन समितिका सभापति 3-3 जना प्रमुख तथा अध्यक्ष, 16 वडा अध्यक्ष गरी 24, माओवादी केन्द्रबाट दुई गाउँपालिका उपाध्यक्ष र 6 वडा अध्यक्ष गरी 8, एमालेबाट निर्वाचित 7 वडा अध्यक्ष, जनता समाजवादी पार्टी र स्वतन्त्रको एक एक ठाउँ गरी रिक्त भएको 41 स्थानीय तहमा उपनिर्वाचन हुन लागेको हो।
नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा दिन प्रतिदिन किचलो बढ्दै गएको छ। महाधिवेशनपछि पार्टीभित्र थप असन्तुष्टिका आवाजहरू छड्किन थालेका छन् भने महाधिवेशनमा पराजित भएका नेताहरू पार्टी छोड्ने तयारीमा छन्। 3 वर्ष अगाडि एमाले फुटाउँदा साथ दिएका नेता कार्यकर्ताले नै अहिले नेतृत्वको साथ छोड्दै जान थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अप्ठ्यारोमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
3 वर्ष अगाडि नेकपा एमाले फुटाउँदा काँध थापेका नेता कार्यकर्ताले नै अहिले नेतृत्वको साथ छोड्दै जान थालेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। एकीकृत समाजवादी पार्टी गठनका बेला साथ दिएका मुकुन्द नेउपाने, चुडामणि जंगली, भागवत विश्वासी, सुरामणि बेलवासे लगायतका सयौं नेता कार्यकर्ताले नेतृत्वको साथ छोडेर एमाले प्रवेश गरिसकेका छन् भने अहिले पार्टीभित्र रहेका नेताहरू समेत नेतृत्वप्रति सन्तुष्ट छैनन्। त्यसो त महाधिवेशनपछि पार्टीभित्र थप असन्तुष्टि चुलिएको छ। जीवन कुमार श्रेष्ठ, विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताहरूले सयौं नेताहरूको समर्थनमा अध्यक्ष नेपाललाई पार्टीभित्रको समस्या समाधानका लागि तत्काल केन्द्रीय समिति बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्युरो कमिटी खारेज गर्न माग गर्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका छन्। महाधिवेशनमा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले गुटबन्दी गरेको र आफ्ना निकटका मान्छेलाई पद बाँडेको आरोप लगाउँदै पार्टीभित्र असन्तुष्टि बढ्दै गएको र नेता कार्यकर्ता तथा सांसदहरू पार्टी छोड्ने अवस्थामा पुगेको नेताहरूको भनाइ छ।
279 जनाको चाहिँ नि हामीले विधानमै त्यहाँबाट पारित गऱ्यौँ र त्यो 344 जनाको कमिटी बनेर अनि यो नाटकीय रूपमा एकैपल्ट त्यो निर्वाचनमा प्रवेश गर्ने कामहरू भयो। मनोनित जुन सदस्यहरू र त्यसको महाधिवेशनको म्यान्डेट अनुसारको त्यसको वैधानिकता, त्यसको चाहिँ नि औचित्यता, ती कुराहरूमा प्रश्न चिन्ह चाहिँ नि खडा भएको छ र चाहिँ नि निर्वाचन मनोनितबाट निर्वाचनमा लैजाने कुराले त्यसले चाहिँ नि असन्तुष्टि पैदा गर्ने काम भएको छ। नेतृत्वलाई जुन खालको एउटा म्यान्डेटहरूले दिएको त्यो म्यान्डेटलाई चाहिँ नि विधान सम्मत ढङ्गबाट त्यहाँबाट पारित भएको विधान अनुसार पालन गर्ने कामहरू भएन र त्यसको कारणले नै यो समस्या उत्पन्न भएको हो।
एमालेबाट अलगिँदा माधव नेपाललाई दर्बिलो साथ दिएका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका नेताहरू नेतृत्वप्रति खुसी छैनन्। असन्तुष्ट पक्षसँग अध्यक्ष नेपाल अहिले आफै छलफलमा छन् भने विद्रोहमा साथ दिएका नेताहरू सम्हाल्न नेपाललाई धौधौ परिरहेको छ। अहिलेसम्म सयौं नेता कार्यकर्ताले पार्टी परित्याग गरी मूल घर एमाले प्रवेश गरिसकेका छन् भने पार्टी छोड्ने क्रम अझै निरन्तर छ। यता पार्टीका केही सांसद साथै पार्टी पदाधिकारी र पोलिट ब्युरो सदस्यमा निर्वाचित हुन नसकेका केही नेताहरू पार्टी विभाजनको तयारीमा रहेको नेताहरूको दावी छ। प्रतिनिधि सभामा 10 सांसद रहेको एकीकृत समाजवादी फुटाउन प्रेम आले, किसान श्रेष्ठहरू अघि सरेका छन्। आफ्नो पक्षमा सांसद संख्या जुटाउने प्रयास गरिरहेका उनीहरूको पक्षमा 5 सांसद रहेको बताइएको छ।
उहाँहरूले सबैसँग समन्वय गरेर यो पार्टीभित्र देखा परेका कतिपय असन्तुष्टिहरू, असजिलापनहरूलाई बसेर उहाँहरूको सम्मान हुने गरी, उचित व्यवस्थापन हुने गरी व्यवस्थापन गर्ने भनेर उहाँहरूलाई भनेका छौँ। हाम्रो स्थायी कमिटीमा गम्भीर ढङ्गले छलफल भएको छ। मलाई लाग्छ एउटा छलफलले, एक आपसको भेटघाटले, छलफलले उचित निकास निस्कन्छ भन्ने पक्षमा मेरो विश्वास छ।
सांसदहरूले नै पार्टी छाड्दा कानुनी झमेला आइपर्न सक्ने भएकाले दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याउन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको मुख ताकिरहेको पनि चर्चा छ। ओलीले पनि माधव नेपालको साथ छोडेर पार्टीमा फर्किनेलाई पूर्ववत जिम्मेवारी दिन तयार रहेको नेताहरूले बताएका छन्। एमालेबाट फुटेर विद्रोहको औचित्य पुष्टि गर्न नसकेको एकीकृत समाजवादी फुटको संघारमा छ।
सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि सहकारी छानबिन समितिको प्रतिवेदन अनुसार दोषीमाथि कारबाहीको प्रक्रिया सुरु भइसकेको सञ्चार मन्त्री गुरुङको भनाई, पीडित जनतालाई न्याय दिएरै छाड्ने प्रतिबद्धता। अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत अर्ली भोटिङ सुरु, औपचारिक निर्वाचन 5 नोभेम्बरमा हुने, उम्मेद्वारद्वय ह्यारिस र ट्रम्पको प्रचार अभियान जारी। र साफ महिला च्याम्पियनशिपको उपाधि हासिल गर्ने लक्ष्य रहेको नेपाली टिमका प्रशिक्षकको भनाई, उपाधिको रक्षा गर्ने गरी खेल्ने कप्तानको प्रतिबद्धता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भए पनि कंग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको नेतृत्वका लागि आकांक्षीको लाइन समेत लामै छ। यद्यपि कंग्रेसको नेतृत्वबाट बाहिरिँदै गरेका देउवाको आशीर्वाद पाउँदा नेतृत्व हत्याउन सहज हुने बुझाइ आकांक्षीहरूको छ। त्यसै अनुरूप आकांक्षीहरूले तयारी समेत थालेका छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। कांग्रेसका नेतृत्वका आकांक्षीको लाइन पनि लामै छ। कोइराला परिवारका शशाङ्क र शेखर समेत नेतृत्वका आकांक्षी हुन्। बीपी पुत्र शशाङ्क कोइराला 15औं महाधिवेशनको तयारीमा जुटिसकेका छन्। त्यसो त अन्य आकांक्षीहरूले समेत तयारी थालेका छन्। यसअघि दुवै पटक कुनै समूहमा स्पष्ट नखुलेका शशाङ्क कोइराला 15औं महाधिवेशनमा भने आफै अघि सर्ने तयारीमा छन्। नेपाली कांग्रेसको 13औं महाधिवेशनमा आफ्नो समूहका नेता रामचन्द्र पौडेल सभापतिमा हार्दा शशाङ्कले सहजै महामन्त्री जितेका थिए। 14औंमा परिवारभित्रैका डाक्टर शेखर कोइराला सभापतिमा उठे पनि शशाङ्कले खुलेर समर्थन गरेनन्। त्यसअघि रामचन्द्रलाई पनि उनले खुलेर समर्थन गरेका थिएनन्। 15औं महाधिवेशनमा शेरबहादुर देउवा नदोहोरिने भएपछि शशाङ्कले सभापतिमा आँखा लगाएका हुन्। यसका लागि शशाङ्कले छलफल समेत चलाएका छन्। कांग्रेसको नेतृत्वमा युवा आए अहिले राजनीति गरिरहेका पुराना नेताको भविष्य समाप्त हुन्छ भन्ने साझा बुझाइ छ। युवा पुस्तामा नेतृत्व जान नदिने कार्ड फ्याँकेर शशाङ्कले पुराना नेताको समूहको नेतृत्व गर्ने तयारी गरेको देखिन्छ। शशाङ्क बाहेक प्रकाशमान सिंह र विमलेन्द्र निधि 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनिसकेका छन्। देउवासँगै प्रतिस्पर्धा गरेर पनि दोस्रो चरणमा सिंह र निधिले दुवैले उनलाई समर्थन गरेका थिए, जसको कारण शेखर कोइराला पराजित हुन पुगेका थिए। सभापति देउवा पछिको सर्वमान्य नेता नहुँदा दावेदार सबैलाई उनले आफैलाई सहयोग गर्छन् भन्ने सबैजसो नेताको बुझाइ देखिन्छ। देउवाको समेत समर्थन लिने कुरामा कसले बाजी मार्छ त्यो भने समयले नै देखाउनेछ। नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुराने नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष काटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। यसमा शशाङ्क शेखर लगायतकै पुरानै पुस्ताका नेताहरू हावी हुने कांग्रेस वृत्तमै चर्चा छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी छानबिन समितिको प्रतिवेदन अनुसार दोषीमाथि कारबाहीको प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा रेडियो नेपालको दनुवार भाषामा समाचार तथा कार्यक्रम प्रसारणको शुभारम्भ गर्दै मन्त्री गुरुङले प्रतिवेदनले दोषी देखाएका निकाय र व्यक्तिमाथि कारबाही गर्न सम्बन्धित मन्त्रालयलाई लेखी पठाइसकेको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले सहकारी पीडित जनतालाई न्याय दिएर छाड्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै मन्त्री गुरुङले उखु किसान र दुग्ध किसानको बक्यौता भुक्तानीका लागि पनि सरकारले आवश्यक सहजीकरण गरेको जिकिर गर्नुभयो। जनताको समस्याप्रति संवेदनशील बन्नका लागि वर्तमान सरकार बनेको उहाँको भनाइ छ। उहाँले सरकारको स्थिरताका लागि ठूला दुई दल मिल्नु परेको धारणा राख्नुभयो।
ट्र्याकमा आइसकेपछि विकास निर्माणका उत्पादनका कामहरू, रोजगारी सिर्जना गर्ने कामहरू, होइन, गरिबी निवारण गर्ने कामहरू हाम्रो अभियान सुरु हुन्छ। र पुँजीगत खर्च गर्न नसक्ने नालायक सरकारको ठाउँमा पुँजीगत खर्च गर्ने सरकार यो सरकार हो भन्ने कुरो स्थापित गर्नको लागि हामीले गएको सरकारहरूले चाहिँ दिँदै नदिएको, काम गरिसकेको ठेकेदारहरूले पैसा नदिएर हालअनुसार चाहिँ 80-90 करोड झन् झन् 1 खरबको बराबरमा चाहिँ त्यसको चाहिँ रकम हामीले धेरै चाहिँ दिइसक्यौँ। यसपटक दसैँ अगाडि दिने भनेको यो बाढी पहिरोको समस्याले गर्दाखेरि उहाँलाई बुझाउनु पनि थप चाहिँ रकम चाहिँ बुझाउन सकेनौँ। अब चाहिँ लगत्तै हामी कुनै पनि ठेकेदारले मैले चाहिँ काम गरे बापत पैसा पाएन भनेर चाहिँ भन्न के अरे नपर्ने परिस्थितिको निर्माण गर्न चाहिँ हामी लागिरहेछौँ।
उहाँले वर्तमान सरकार गठन भएपछि मुलुकको आर्थिक अवस्था सुदृढ हुँदै गएको दावी गर्नुभयो। यसअघिको सरकारले निर्माण व्यवसायको भुक्तानी गर्न बाँकी रकम अहिलेको सरकारले क्रमशः भुक्तानी गर्दै जाने उहाँले बताउनुभयो।
सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्र अहिले पार्टी सुदृढीकरण, एकता साथै पार्टीभित्रको आन्तरिक गुट व्यवस्थापनमा लागेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादवको नेपाल समाजवादी पार्टी लगायतका दलहरूसँगको एकताबारे लामो समयदेखि छलफल चलिरहेको छ। माओवादीभित्र उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुनले नेतृत्वप्रति दबाव सिर्जना गरिरहेको अवस्थामा नेकपाका विप्लवलाई महासचिव बनाएर भित्र्याउने चर्चा समेत थियो। तर विप्लवलाई पार्टीमा नआउन दुई उपमहासचिवहरूले रोकेको आरोप समेत छ। यही बीचमा नेकपा महासचिव विप्लव र माओवादीका उपमहासचिव शर्मा बीच भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
हेरिएको नेकपा माओवादी केन्द्र अहिले पार्टी सुदृढीकरण पूर्व माओवादीहरूबीच एकता साथै पार्टीभित्रको आन्तरिक गुट व्यवस्थापनमा लागेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादवको नेपाल समाजवादी पार्टी लगायतका दलहरूसँगको एकताबारे लामो समयदेखि छलफल चलिरहेको छ। पूर्व माओवादी घटकहरूबीचको एकताको क्रममा नेकपाका विप्लवलाई महासचिव बनाएर पार्टीभित्र भित्राउने चर्चा समेत भएको थियो। तर पार्टी छोडेर गएकाहरूलाई ठूलो जिम्मेवारी दिएर पार्टीमा भित्राउन नहुने मत शर्मा र पुनले राख्दै आएका थिए। यसबारे पार्टी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा महासचिव विप्लवबीच छलफल समेत भइरहेको छ। यही बीचमा मंगलबार कपिलवस्तुमा नेकपाका महासचिव विप्लव र माओवादी उपमहासचिव जनार्दन शर्माबीच भेटवार्ता भएको छ। माओवादीभित्र अध्यक्ष दाहाल नेतृत्वबाट हट्नुपर्ने लिखित प्रस्ताव नै पेश गरेका उपमहासचिव शर्मा र विप्लव बीचको भेटलाई अर्थपूर्ण रूपले हेरिएको छ।
विरोधीले खेलेर विरोधी चाहेर हाम्रो पार्टी विभाजनतिर जाँदैन। हिजो एउटा विशेष सन्दर्भमा पार्टी विभाजनको जोखिम हामीले उठायौँ। पार्टी फुट चाहिँ के हुन्छ, विचारमा अलिकति विभेद भयो, विकेन्द्रीकरण सुरु भयो, भिन्न मत भयो भने पार्टी फुटतिर जान्छ। त्यसमा अहिले हाम्रो पार्टीमा फुट्नुपर्ने कुनै अवस्था छैन। माओवादी पार्टी सक्रिय हुन्छ, जीवन्त हुन्छ, गतिशील हुन्छ। निष्क्रिय जमेको पोखरी माओवादी होइन, यो गडगडाउँदो नदी हो। यो के हुन्छ, सबै फोहोरहरू बगाएर लान सक्ने तागत राख्ने पार्टी नै माओवादी।
3 महिना अघि सत्ताबाट बाहिरिएको माओवादीभित्र नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव नै पेश भएको थियो। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी निर्माणका लागि दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। उपमहासचिव शर्मा पार्टी अध्यक्ष दाहाललाई नेतृत्वबाट पन्छाएर आफै नेतृत्वमा पुग्ने उद्देश्यमा छन्। यद्यपि आफू विरुद्ध शर्मा र पुनले दबाव बढाएपछि उनीहरूलाई साइजमा राख्न अध्यक्ष दाहाल विप्लवलाई महासचिव पदमा भित्राउने रणनीतिमा थिए, जुन रणनीतिलाई उपमहासचिव शर्माले सफल हुन दिएको देखिँदैन।
हाम्रा पनि कैयौँ हिजो जनतासँग अलि डाइरेक्ट हैन धेरै अलिकता दूरी बढिराखेको स्थिति र सरकारमा हुँदै गर्दाखेरि अलिकता ध्यान नपुगेको स्थिति जनतासँगको त्यो अवसर चाहिँ राम्रो अवसर चाहिँ अहिले आएको छ र पार्टीमा विवाद होइन बहस हुन्छ र त्यो बहस सँगसँगै कसरी हामीले समाधान निकाल्ने, कसरी नेतृत्व गर्ने भन्ने चाहिँ राम्रो अवसर छ। यो अवसरले फेरि हामीलाई राम्रै ठाउँमा पुर्याउँछ जस्तो लाग्छ।
पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रको गुट व्यवस्थापन भएको बताए पनि नेताहरूबीचको असन्तुष्टि कायमै छ। उपमहासचिव जनार्दन शर्मा, विप्लवसँगै वर्षमान पुन, खगराज भट्ट लगायतका नेताहरूलाई आफ्नो पक्षमा पारेर माओवादी अध्यक्ष दाहाललाई एक्ल्याउने रणनीतिमा छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारको अनुमति बिना विदेश गएपछि तरंग पैदा भएको छ। सरकार र विद्युत प्राधिकरण बीच टसल बढ्दै गएका बेला कुलमान घिसिङले सरकारलाई नसोधी विदेश भ्रमणमा जानुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। कुनै पनि संस्थानको प्रमुख विदेश भ्रमणमा जाँदा सरकारसँग स्वीकृत लिनुपर्ने कानूनी व्यवस्था छ, तर केपी ओलीसँग सुरुदेखि नै टसल हुँदै आएकोमा यसपालि घिसिङले सरकारको अनुमति बिना नै भारत भ्रमणमा गएर सरकारलाई नै चुनौती दिएका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारलाई नसोधी विदेश भ्रमणमा गएका छन्। प्राधिकरणका घिसिङ दशैं बिदाको मौका छोपेर छिमेकी राष्ट्र भारत गएका हुन्। कुनै पनि संस्थाको प्रमुख विदेश भ्रमणमा जाँदा सरकारसँग स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। तर केपी ओलीसँग सुरुदेखि नै टसल हुँदै आएकोमा यसपालि घिसिङले सरकारको अनुमति बिना नै भारत भ्रमणमा गएर सरकारलाई चुनौती दिएका छन्। गत असोज 12 गतेको वर्षापछिको बाढी पहिरोले क्षति पुर्याएको क्षेत्रमा छलफल गर्न मंगलबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बैठक बोलाएको थियो। बैठकमा मन्त्री, मन्त्रालयका सचिव र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितका अन्य पदाधिकारीहरूलाई बोलाइएको थियो। सबैजनाले कुलमान घिसिङलाई कुरेर बसेका थिए, तर लामो समयसम्म घिसिङ नआएपछि मात्रै थाहा भयो कि उनी फोन स्विच अफ गरेर भारत भ्रमणमा गएका छन्। प्राधिकरणका एक पदाधिकारीले कुलमान घिसिङ दशैं बिदाको मौकामा भारत गएको जानकारी दिएका हुन्। गत असोज 23 गते ऊर्जा मन्त्रालयले कुलमान घिसिङसँग 15 बुँदे स्पष्टीकरण सोधेको थियो। आफूलाई जसरी पनि हटाउने सरकारको तयारी रहेको बुझेपछि दशैं बिदाको अवसर पारेर कुलमान घिसिङ दिल्ली गएको हुन सक्ने आशंका गरिएको छ। स्रोतका अनुसार कुलमान घिसिङले दिल्लीमा उच्च स्तरीय भेटवार्ता गरेका छन्। दिल्लीमा कुलमानले आफ्नो पक्षमा माहौल बनाइरहेको हुन सक्ने चर्चा ऊर्जा मन्त्रालयभित्र छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध आक्रामक रूपले प्रस्तुत हुँदै आएका छन्। आफू पहिलो पटक विद्युत प्राधिकरणको निर्देशक भएका बेला नेपाललाई लोडसेडिङ मुक्त गरेको दावी कुलमान घिसिङको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू पहिलो पटक प्रधानमन्त्री बन्दा बनाएको कार्ययोजनाले नेपाल लोडसेडिङ मुक्त भएको तथ्य देखाउँदै आएका छन्। यही कुरालाई लिएर विगत 4 वर्षभन्दा बढी लामो समयदेखि सुरु भएको उनीहरूको टसल अहिलेसम्म पनि सकिएको छैन। असार 31 गते तेस्रो कार्यकालका लागि पदभार सम्हालेपछि त केपी ओली र कुलमान घिसिङको टसल उत्कर्षमा पुगेको छ। चरम लोडसेडिङका बेला झन्डै 61वटा उद्योगहरूले निरन्तर विद्युत प्रयोग गरेर त्यसको महसुल नतिरेको भन्दै ती उद्योगहरूलाई बक्यौता रकम तिर्न प्राधिकरणले ताकेता गर्दै आएको थियो। प्राधिकरणका अनुसार ती उद्योगहरूले झन्डै 8 अर्ब महसुल तिर्न बाँकी छ। तर व्यवसायीहरूले भने राजनीतिक शक्तिका आडमा उक्त रकम नतिर्ने लबिङमा छन्। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनका महसुल तिर्न उद्योगीहरूलाई बारम्बार पत्र काट्दा पनि उद्योगीहरूले नटेरेपछि प्राधिकरणले सुरुमा 5वटा उद्योगको लाइन काटेको थियो भने बाँकीको काट्ने तयारीमा थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओलीको आगमन भएपछि ओलीले लाइन काटिएका उद्योगहरूमा तत्काल लाइन जडान गर्न प्राधिकरणलाई निर्देशन दिएपछि उनीहरूको टसल बढ्दै गएको हो। केपी ओली र कुलमान घिसिङको विषय गत साउनमा प्रतिनिधि सभाको बैठकमा बहसको विषय बनेको थियो। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू यही विषयलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका थिए।
सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले संघीय सरकारले ऐनहरू समयमा नबनाएका कारण प्रदेश सरकारले धेरै कुरा अगाडि बढाउन नसकेको बताउनु भएको छ। 69औं प्रहरी दिवसका अवसरमा प्रदेश प्रहरी कार्यालय धनगढीले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री शाहले यस्तो बताउनु भएको हो। देश संहितामा गए पनि अहिलेसम्म प्रदेशले पाउने अधिकार नपाएको भन्दै अधिकार नपाएकै कारण प्रदेश सरकारले धेरै कामहरू अगाडि बढाउन नसकेको मुख्यमन्त्री शाहले बताउनुभयो। प्रहरी समायोजन नहुँदा विभिन्न काममा बाधा पुगेको शाहको भनाइ छ।
सरकारलाई पनि मिडिया मार्फत भन्न चाहन्छु म, सङ्घीयतामा जाँदै गर्दा पनि प्रदेशले पाउने अधिकारहरू प्रदेशले बनाउनु पर्ने, सङ्घीय सरकारले तयार गर्नुपर्ने ऐन कानुनहरू नबनिदिएका कारणले प्रदेश सरकारले धेरै कुरा अगाडि बढाउन सकेको छैन।
यसैभित्र प्रहरी समायोजन पनि प्रमुख पर्दछ र म भन्न चाहन्छु, प्रहरी समायोजन हुन्छ हुँदैन यसको जवाब सङ्घीय सरकारले दिनुपर्छ, सङ्घीय नेतृत्वले दिनुपर्छ। हुने हो भने समयमा एउटा टाइम फ्रेमभित्र यसलाई त्यो निर्माणको प्रक्रियामा, समायोजनको प्रक्रियामा अगाडि बढाउनु पर्दछ। हुँदैन भने यसको विकल्पका रूपमा के गर्न सकिन्छ त्यतापट्टि सङ्घीय सरकारले सोच्नु जरुरी छ, केन्द्रीय सरकारले सोच्न जरुरी छ।
कार्यक्रममा विभिन्न गण गुण प्रहरी विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक झाँकी र नृत्य प्रस्तुत गरेका थिए। यस अवसरमा डीएसपी गंगा बहादुर थापा, प्रहरी निरीक्षक गंगा बहादुर सारू, प्रहरी सहायक निरीक्षक दया बहादुर साउद र गंगा बहादुर थापा, प्रहरी वरिष्ठ हवलदार सुरेन्द्र बहादुर चन्द, राजेन्द्र विष्ट, देवराज कामी, नरेन्द्र बहादुर बम, प्रहरी जवानहरू हेमराज विष्ट र सुस्मिता कुमारी रोकाएलाई उत्कृष्ट प्रहरी पुरस्कार प्रदान गरिएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रहरी संगठनलाई थप बलियो बनाउन बदलिँदो परिवेश अनुसार रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी तालिम केन्द्र बुटोलमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बढ्दो अपराधलाई न्यूनीकरण गर्न समयअनुसार प्रहरी संगठनलाई प्रविधियुक्त बनाउँदै रूपान्तरणको आवश्यकता रहेको बताउनु भएको हो। अपराध अनुसन्धानको क्षेत्रमा प्रहरीको योगदानका कारण लुम्बिनी प्रदेशको शिर उच्च बनेको उहाँले बताउनुभयो। अमर प्रहरीको योगदान र परिवारप्रति गर्नुपर्ने दायित्व राज्यले सधैँ निर्वाह गर्ने समेत उहाँको भनाइ छ।
सुरुवात गरेको यो प्रहरी सङ्गठन आज झन्डै 80,000 जनाले सिङ्गो 3 करोड नेपालीको सेवामा समर्पित भएको छ र आज मुलुकै शान्ति सुरक्षा अमन चयन कायम गर्नको निम्ति यो सङ्गठनले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ।
कार्यक्रममा सेवा प्रवाहमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीलाई सम्मान गरिएको थियो भने प्रहरी स्थापना दिवसको अवसरमा आयोजना गरिएका विभिन्न खेलकुद प्रतियोगितामा विजयीलाई पुरस्कृत समेत गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति निर्वाचन अन्तर्गत अर्ली भोटिङ सुरु। औपचारिक निर्वाचन 5 नोभेम्बरमा हुने। उम्मेद्वारद्वय ह्यारिस र ट्रम्पको प्रचार अभियान जारी। र साफ महिला च्याम्पियनशिपको उपाधि हासिल गर्ने लक्ष्य रहेको नेपाली टिमका प्रशिक्षकको भनाई, उपाधिको रक्षा गर्ने गरी खेल्ने कप्तानको प्रतिबद्धता। विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा अर्ली भोटिङ सुरु भएको छ। अमेरिकी राष्ट्रपति पदको औपचारिक निर्वाचन 5 नोभेम्बरका दिन हुँदैछ। यसरी सुरुवाती मतदान क्रम चलिरहँदा पनि दुवै उम्मेद्वारले अभियानलाई निरन्तरता दिएका छन्। चुनावी अभियानकै क्रममा एक रेडियो अन्तर्वार्तामा राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसले ट्रम्पलाई फाँसीवादी भएको आरोप लगाएको स्वीकार गरेकी छन्। ह्यारिसले नयाँ लगानी र उज्जवल भविष्यको कल्पना गरिरहेको समयमा ट्रम्पले विगतको कुरामा मात्र धेरै अल्झन चाहेको आरोप पनि लगाएकी छिन्। त्यस्तै अर्का उम्मेद्वार जो बाइडेनले सिकागो इकोनोमिक क्लबसँगको अन्तर्वार्तामा आफूले भ्लादिमिर पुटिनसँग सम्पर्क गरेको विषयलाई पूर्ण रूपमा स्वीकार गर्न सकेनन्। राष्ट्रपति निर्वाचनमा स्टिकर बनाएर विपक्षीबारे नकारात्मक प्रचार गर्ने शैली यसपटक पनि देखिएको छ। अवैध आप्रवासी प्रवेशलाई ह्यारिसले प्रश्रय दिएको आरोप डोनाल्ड ट्रम्पले बारम्बार लगाउँदै आएका छन्। ओहियोका ट्रम्पले हाइटीका आप्रवासीको विषयमा बारम्बार मुद्दा उठाइरहेका छन्। अहिले हाइटीका आप्रवासीको बारेमा समेत ट्रम्पले गलत अफवाह फैलाएको आरोप ह्यारिसले बारम्बार लगाएकी छिन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। दशैं बिदापछिको दोस्रो दिन पनि शेयर बजार परिसूचक नेप्सेको वृद्धिले निरन्तरता पाएको छ। बुधबार बजार परिसूचक 43.22 अङ्कले बढेको हो। यो वृद्धिसँगै बजार परिसूचक 2742.88 बिन्दुमा पुगेको छ। बुधबारको बजार खुलेदेखि नै सकारात्मक अवस्थामा रहे पनि परिसूचकमा उतार चढाव भने देखिएको थियो। यो उतार चढावसँगै खरिद बिक्री बढ्दा कारोबार रकम 5 अर्ब 66 करोड पुगेको छ। बजारमा 1 करोड 32 लाख किता सेयर कारोबार भएको छ। बजारमा 244 कम्पनीको कारोबार भएकोमा 206 कम्पनीको सेयर मूल्य बढेको छ। 35 कम्पनीको मूल्य घट्दा 3वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। बुधबार सबै परिसूचक र उपसूचकमा वृद्धि भएको छ। सबैभन्दा धेरै वृद्धि व्यापारमूलक सूचकमा 3.44% भएको छ।
सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपाली महिला राष्ट्रिय फुटबल टिमले दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको उपाधि हासिल गर्ने लक्ष्यका साथ तयारी गरेको जनाएको छ। च्याम्पियनसिपको पूर्व सन्ध्यामा बुधबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्सका क्रममा नेपाली टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले च्याम्पियनसिपको तयारी निकै राम्रो भएको र उपाधि हासिल गर्ने लक्ष्यका साथ मैदान उत्रने बताउनुभयो। उहाँले महिला टिमले यसअघि गरेको कमजोरीलाई सुधार गर्दै तयारी गरेको जिकिर गर्नुभयो। च्याम्पियनसिपको तयारीका लागि कम समय भए पनि खेलका लागि नेपाली टिम पूर्ण रूपमा तयारी अवस्थामा रहेको उहाँको भनाइ छ।
कसैले पनि छोड्नेवाला छैन होइन। सजिलै नेपाल आयो, नेपाल स्ट्रङ छ, यसलाई गोल छोडिदिउँ भनेर कसैले भन्दैन त्यहाँनिर चाहिँ। त हाम्रो टिममा चाहिँ अहिले चाहिँ 23जना खेलाडी, 23जना एकदमै हाम्रो लागि चाहिँ एकदम राम्रो छ कि अहिले चाहिँ नेपाली त्यो स्क्वाड चाहिँ। मेनली हामीले भनेको चाहिँ काम गर्न गाह्रो भनेको चाहिँ रेखा पौडेल बल्ल हिजो आइपुग्यो होइन, आज एक दिन काम गर्छ उसले हामीसँग चाहिँ। अब साम्बा अब 20मा बल्ल आइपुग्छ, एउटा म्याच उसको मिस हुन्छ, त्यसले गर्दाखेरि होला उसले युरोपमा गएर राम्रो खेलिरहेको होला, तर हामीलाई नेपाली फुटबलमा आउने बित्तिकै त्यो एडजस्टमेन्ट गर्न गाह्रो पर्छ होइन। स्ट्राइकर चाहिँ खतरै छ ऊ चाहिँ, त्यसमा चाहिँ अब डाउट छैन। तर मैले चाहिँ प्लेयर सेलेक्सन गर्नलाई चाहिँ मलाई चाहिँ प्रब्लम चाहिँ छैन कि मलाई यो गेममा खेलाउँदाखेरि यो प्रब्लम हुन्छ छैन। मैले चाहिँ मेरो सेट चाहिँ मैले आफूले मेन्टालिटी मैले पहिले माइन्डसेट बनाइसकेँ, त्यसमा चाहिँ प्रब्लम छैन।
त्यस्तै नेपाली टोलीका कप्तान एन्जिला तुम्बा पोसुपाले टिमले कडा मेहनत गरेको र च्याम्पियनसिपको उपाधि रक्षा गर्ने गरी खेल्ने बताउनुभयो।
च्याम्पियनसिप जित्नैको लागि गरिरहेछौँ। यसपटक पक्कै पनि लाग्छ मलाई हाम्रो मेहनत खेर जाँदैन जस्तो लाग्छ। सो हामी लास्टसम्म नै पहिले फर्स्ट हाम्रो टार्गेट भनेको भुटान हो, त्यसपछि मालदिप्स, श्रीलङ्का हुँदै हुँदै नै हामीले म्याच बाई म्याच खेल्दै जाने हो। सो हाम्रो टार्गेट भनेको यसपटक च्याम्पियन बन्न हो। Let's see. Unfortunately अब हामीले इन्टरनेसनल म्याचहरू त खेल्न पाएनौँ। अब इन्टरनेसनल म्याच खेल्न पाएनौँ भनेर अब हामीले त्यही कुरालाई कम्प्लेन गरिरह्यौँ भने अब हामी सायद अघि पनि बढ्न सकिँदैन नि त। अब खोज्ने भनेको त सबैले रिजल्ट नै हो नि त लास्टमा गएर त। त्यही भएर चाहिँ अब यो इन्टरनेसनल खेल्नु पाएन भनेर अब हामी आफै डिमोटिभेट भएर अब अघि बढ्नुभन्दा बरु जे छ त्यसमै चित्त बुझाएर चाहिँ हामी अब त्यही कुरालाई अघि बढ्नुपर्छ जस्तो लाग्छ।
त्यस्तै अन्य देशका कप्तान तथा प्रशिक्षकहरूले पनि च्याम्पियनसिपको तयारी राम्रो भएको र नतिजा आफ्नो पक्षमा आउने गरी खेल्ने बताएका थिए। बिहिबार कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा नेपाल, मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। च्याम्पियनसिपमा सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानसँग खेल्नेछ। त्यस्तै दोस्रो खेलमा 6 गते मालदिप्स र तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्नेछ। दुवै समूहको शीर्ष 2 टोली सेमी फाइनल प्रवेश गर्नेछन्। फाइनल खेल कार्तिक 14 गते हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आश्विन शुक्ल चतुर्दशीका दिन बुधबार पनि दशैंको टिका लगाइयो। पूर्णिमासम्म मानिसबाट टिका र जमरा लगाउने प्रचलन। दशैंपछि सरकार परिवर्तनको हल्ला निराधार भएको प्रधानमन्त्री ओलीको भनाई। 1 वर्ष 9 महिना नेतृत्व गरेर कांग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्ने भनाई। सहकारी छानबिन समितिको प्रतिवेदन अनुसार दोषीमाथि कारवाहीको प्रक्रिया सुरु भइसकेको सञ्चारमन्त्री गुरुङको भनाई। पीडित जनतालाई न्याय दिएरै छाड्ने प्रतिबद्धता। अमेरिकी राष्ट्रपतीय निर्वाचन अन्तर्गत अर्ली भोटिङ सुरु। औपचारिक निर्वाचन 5 नोभेम्बरमा हुने। उम्मेद्वारद्वय ह्यारिस र ट्रम्पको प्रचार अभियान जारी। र साफ महिला च्याम्पियनशिपको उपाधि हासिल गर्ने लक्ष्य रहेको नेपाली टिमका प्रशिक्षकको भनाई। उपाधिको रक्षा गर्ने गरी खेल्ने कप्तानको प्रतिबद्धता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।